जय मसीह सबैजनालाई। तपाईहरुलाई फेरि पनि हाम्रो यो एएमआई को भिडियोमा स्वागत गर्न चाहन्छु। र आज तपाईहरुलाई चाहिँ विशेष गरी यो एउटा विषयवस्तुलाई लिएर हामी छलफल गर्नेछौँ। त्यो विषयवस्तु चाहिँ यो आदिमा भन्ने शब्दलाई लिएर हामी छलफल गर्नेछौँ है। हामीले बाइबलमा हेऱ्यौँ भने यो आदिमा भन्ने शब्द चाहिँ हामी कहाँ पाउँछौँ? दुईवटा ठाउँमा हामी पाउँछौँ है। एउटा आदिमा चाहिँ हामी उत्पत्ति 1 अध्यायको 1 पदमा हामी पाउँछौँ भने अर्को आदिमा भन्ने शब्द चाहिँ हामी कहाँ पाउँछौँ भन्दाखेरि सुसमाचारको पुस्तक यूहन्नाको 1 अध्यायको 1 पदमा हामी त्यहाँ पाउँछौँ। र यो दुईटा आदिमा भन्ने शब्दले चाहिँ दुईवटा इभेन्टलाई, दुईवटा कुरालाई यसले चाहिँ बुझाइरहेको हुन्छ है। पहिलो चाहिँ अनन्तको समय, अर्को चाहिँ सृष्टिको समय। अब हामीले यसो हेर्ने हो भने यसको क्रोनोलोजिकल हैन, यसको क्रमशः कुन चाहिँ अगाडि हो भन्दाखेरि त हामी अवश्य हामीले भन्न सक्छौँ कि अनन्तको समय अगाडि हो र त्यसपछि बल्ल सृष्टिको समयको कुरा हामी यो चाहिँ पछि हो भन्ने कुरा देख्न सक्छौँ। तर बाइबलमा हामीले हेर्दाखेरि है, यसो हेर्दाखेरि त फेरि उत्पत्ति 1:1 हेऱ्यौँ भने त त्यहाँ के छ? त्यहाँ आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो भनेको छ। अनि यस्तो हेर्दाखेरि त उत्पत्तिको पुस्तक त सबैभन्दा अगाडि छ हैन। तर हामीले हेऱ्यौँ भने चाहिँ खास यो दुईटा आदिमा मध्येमा चाहिँ कुन चाहिँ अगाडि हो भन्दाखेरि यूहन्ना 1:1 र 2 यो पद यो चाहिँ अगाडि हो, अझ समयको अगाडि हैन। किन भन्दाखेरि यहाँ हेर्नुहोस् त ल, यूहन्ना 1:1 अध्यायमा अनन्तको समयलाई यसले चाहिँ प्रस्टाउँछ है। अब म तपाईँलाई यहाँ लेखेर दिन्छु है, यूहन्ना 1 अध्यायको 1 र 2, यूहन्ना 1 अध्यायको 1 र 2 ले त्यहाँ के भन्छ? आदिमा वचन हुनुहुन्थ्यो। हेर्नुहोस् है, भनेको चाहिँ सुरुवातमा के हुनुभन्दा अगाडि, के अस्तित्वमा हुनुभन्दा अगाडि चाहिँ वचन हुनुहुन्थ्यो भन्ने कुरा हामी पाउँछौँ है। त्यो भनेको चाहिँ अनन्तको समय, यो टाइम स्पेस म्याटर हुनुभन्दा अगाडि, त्यो भनेको सृष्टि है। यो सबैको अब यो सृष्टिको समयलाई हामीले हेर्दाखेरि चाहिँ अब यहाँ चाहिँ उत्पत्तिको कुरा हामी यहाँ देख्नु, उत्पत्ति 1:1 आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो है। यो चाहिँ सृष्टिको समय हो भने आदिमा वचन हुनुहुन्थ्यो भन्दै गर्दाखेरि यो चाहिँ अनन्तको समय हो। यसकारण हामीले क्रोनोलोजिकल टाइमलाइन हेर्ने हो भने चाहिँ यूहन्ना 1:1 र 2 पद चाहिँ अगाडि हामी देख्न सक्छौँ है। त्यो चाहिँ अनन्तको समयलाई त्यसले बुझाउँछ भने उत्पत्ति 1:1 सृष्टिको समयलाई त्यसले प्रस्टाउँछ। अब हामी अझै गहिरेर हेर्नेछौँ है। अब आदिमा यहाँ हेर्नुहोस् त, आदिमा वचन हुनुहुन्थ्यो है। अब यहाँ लेख्छ ल, वचन इङ्ग्लिसमा वर्ड भन्छ अथवा वचन। अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। र यो वचन भन्ने शब्द, इङ्ग्लिसमा वर्ड भन्ने शब्द चाहिँ यसको ग्रिक भाषामा चाहिँ यसलाई चाहिँ लोगस भनेर लेखेको छ। लोगस, यो लोगस भनेर चाहिँ त्यो वर्डलाई, वचनलाई चाहिँ लोगस भन्ने शब्दले चाहिँ त्यहाँ चाहिँ व्याख्या गरेको छ। त्यो लोगस नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ यूहन्ना 1:1 र 2 हामी पाउँछौँ। र फेरि तपाईँले चाहिँ त्यो वचन चाहिँ परमेश्वर हुनुहुन्छ भनेर भनेको छ, त्यो कुन चाहिँ परमेश्वर हो त, अथवा त्यो वचन चाहिँ साँच्चीकै को रहेछ भन्दै गर्दाखेरि यूहन्नाको हामीले चाहिँ यता हेऱ्यो भने चाहिँ यूहन्नाको 1:14 हेऱ्यो भने त्यहाँ के छ? त्यहाँ यूहन्ना 1:14 के भनेको छ भन्दाखेरि, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो।
हामीले उहाँको महिमा देख्यौँ जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तै थियो। अब यसले के भन्न खोजेको भन्दाखेरि यो वर्ड, त्यो लगस चाहिँ मानिसको शरीर है, यो मासुको यो शरीर धारण गरेर आउनुभयो भनेको छ त्यहाँ। भन्नुभयो चाहिँ कुन चाहिँ परमेश्वर होला भन्दाखेरि येशू ख्रीष्ट हुनुहुन्छ होइन। येशू ख्रीष्ट मानिसको रूप धारण गरेर, मानिसको देह धारण गरेर यस संसारमा आउनुभयो भनेको त्यो वचन चाहिँ को रहेछ? त्यो वचन चाहिँ येशू रहेछ है। त्यो वचन त येशू रहेछ है। त्यो लोगस चाहिँ को रहेछ? येशू रहेछ भन्ने कुरा थाहा पायौँ। अब फेरि यूहन्ना 1:3 हेरौँ है। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। भनेपछि त्यो वचन चाहिँ येशू ख्रीष्ट हुनुहुँदो रहेछ। अनि त्यो येशू ख्रीष्ट चाहिँ को हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ 3 हेर्दाखेरि उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर पनि हुनुहुँदो रहेछ। उहाँ चाहिँ है the creator God, the creator God होइन, सृष्टिकर्ता, सृष्टिकर्ता। अनि त्यो वर्ड, त्यो लोगस चाहिँ येशू ख्रीष्ट हुनुहुँदो रहेछ। त्यो वर्ड नै, त्यो येशू ख्रीष्ट नै सृष्टिकर्ता परमेश्वर पनि हुनुहुँदो रहेछ भन्ने कुरा हामीले देख्यौँ। अझ हामीले हेऱ्यौँ भने होइन, त्यो वर्ड, त्यो वचन चाहिँ को हुनुहुँदो रहेछ भन्दाखेरि परमेश्वर गड होइन, आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, उहाँ नै परमेश्वर हुनुहुन्थ्यो भन्ने कुराहरू हेर्नुहोस् त ल। त्यो वचन ग्रिक भाषामा लगस, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। 1:14 के भनेको छ? त्यो वचन चाहिँ देह धारण गर्यो, को हुनुहुन्छ उहाँ? उहाँ येशू ख्रीष्ट हुनुहुन्छ। र 3 के भनेको छ? उहाँले सबै कुरा सृष्टि गर्नुभयो भने चाहिँ उहाँ नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामीले यहाँ देख्न सक्छौँ है। एकदम साधारण कुराहरू छ, सिम्पल कुरा छ। अब हामी चाहिँ यता उत्पत्ति 1:1 हामी जानेछौँ। उत्पत्ति 1:1 चाहिँ त्यहाँ चाहिँ आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पुरानो नियमको पुस्तक चाहिँ कुन कुन भाषामा लेखेको भन्दाखेरि प्रायः चाहिँ हिब्रू भाषामा लेखेको र कति थोरै पार्ट चाहिँ आरामिक भाषामा लेखेको है। र यो परमेश्वर, आदिमा परमेश्वर भन्ने शब्द चाहिँ हिब्रू भाषामा त्यसलाई चाहिँ एलोहिम भनेर छ है। एलोहिम हेर्नुहोस् है, यो एलोहिम भन्ने शब्द चाहिँ त्यहाँ चाहिँ प्रयोग भएको छ। यो एलो भनेको चाहिँ परमेश्वर, परमेश्वर, इम भनेको चाहिँ यो चाहिँ हिब्रू भाषामा चाहिँ बहुवचनको कुरा हो होइन, बहुवचन। यो चाहिँ हरू भने जस्तै, यो चाहिँ नेपालीमा हरू भने जस्तै। यहाँ त फेरि परमेश्वरहरू भनेको छ, तर यहाँ सृष्टि गर्नुभयो भन्ने जुन त्यो क्रियापद छ त्यो चाहिँ हिब्रू बाइबलमा हेऱ्यो भने चाहिँ त्यो चाहिँ एक वचनको क्रियापद हो। अब त्यो त व्याकरण अनुसार त्यो त मिलेन। फेरि परमेश्वरहरू भनेपछि त त्यसको बहुवचनको क्रियापदले त्यहाँ चाहिँ टुङ्गिनु पर्थ्यो, तर फेरि यहाँ चाहिँ नाम चाहिँ परमेश्वरहरू भनेको छ, तर क्रियापद चाहिँ त्यहाँ चाहिँ एक वचनको क्रियापद त्यहाँ छ। त्यो भन्दै गर्दाखेरि परमेश्वर चाहिँ फेरि एउटै हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ है। हामीले मान्ने परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। यो एलोहिम भन्ने कुरा चाहिँ परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। अनि यो सृष्टिको समयमा चाहिँ त्यो एलोहिम भन्ने कुराले चाहिँ पिता, पुत्र र पवित्र आत्माको संलग्नता हामी चाहिँ त्यो सृष्टिमा नै हामी देख्न सक्छौँ त्यहाँ है। अनि किन भन्दाखेरि हेर्नुहोस् त, दुई पदलाई हामीले हेर्ने हो भने यहाँ यसो लेखेको छ, पृथ्वी आकार बिनाको र शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। ल हेर्नुहोस् त, अनन्तको समयमा वचन थियो भनेको छ। त्यो वचन नै को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। र त्यो वचन नै को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। भनेपछि अनन्तमा येशू ख्रीष्टको त्यहाँ सहभागिता त्यहाँ। अनि यहाँ फेरि एलो भनेको परमेश्वर होइन, पिता परमेश्वरको पनि हामी यहाँ संलग्न देख्यौँ। र उत्पत्ति 1:2 हेऱ्यौँ भने परमेश्वरका आत्मा भनेको छ त्यहाँ, भनेपछि पवित्र आत्माको पनि संलग्नता हामी त्यहाँ सुरुवातमा नै हामी त्यहाँ देख्न सक्छौँ। आमेन। भन्नु खोजेको चाहिँ त्रिएक भन्ने शब्द बाइबलमा कहीँ नपाए तापनि तर त्रिएकलाई बुझाउने, त्रिएकको सिद्धान्तलाई प्रस्टाउने हामीले सुरुवातमा नै हामी देख्न पाउँछौँ, पिता, पुत्र, पवित्र आत्माको संलग्नता। आमेन। अब एल्लो भनेको परमेश्वर, इम भनेको हरू है। यहाँ बहुवचन देखे तापनि तर त्यसको सृष्टि गर्नुभयो भन्ने जुन हिब्रूको क्रियापद चाहिँ त्यो चाहिँ एक वचन क्रियापद हो, त्यो चाहिँ हिब्रू भाषामा चाहिँ। अनि यहाँबाट चाहिँ त्रिएकको कुरा चाहिँ पनि हामी यहाँ देख्न सक्छौँ। अब यहाँ सृष्टि भन्ने कुरालाई हामी हेर्नेछौँ है। यहाँ चाहिँ इङ्ग्लिसमा चाहिँ क्रिएट भन्ने कुराहरू छ, क्रिएट भन्ने कुरा, क्रिएट भनेको छ त्यहाँ है। तर हिब्रू भाषामा यो चाहिँ यसलाई चाहिँ बारा भनेर भन्छ। यो बारा भन्नेको शाब्दिक अर्थ हामीले हेऱ्यौँ भने चाहिँ फ्रम नथिङ टु समथिङ हैन, भनेको शून्यताबाट चाहिँ परमेश्वरले चाहिँ के न के कुरा उहाँले बनाउनु भयो भन्ने कुरा यसले प्रश्न बारा भन्ने कुरा परमेश्वरले के भन्नुभयो? उहाँले जब उज्यालो होस् भन्नुभयो तब के भयो? त्यहाँ उज्यालो भयो। उहाँले वचन दिनुभयो अनि त्यो के भयो? सबै कुरा उहाँले भने जस्तै त्यहाँ हुन आयो है। यो बारा भन्ने कुराहरू। अनि मानिसलाई परमेश्वरले सृष्टि गर्दाखेरि परमेश्वरले चाहिँ त्यहाँ चाहिँ फेरि एउटा हाम्रोमा चाहिँ अब बनाउनु भयो कुरा, सृष्टि गर्नुभयो, बनाउनु, त्यहाँ त्यसको गहन, त्यसको शाब्दिक अर्थ हामी त्यहाँ चाहिँ बुझ्दैनौँ होइन। तर जब मानिसलाई परमेश्वरले बनाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा शब्द प्रयोग गरेको छ, त्यसलाई चाहिँ आशा भनेर भन्छ होइन। यो आशा भनेको चाहिँ फेरि फ्रम समथिङ टु समथिङ भनेको हामी मानिसलाई केबाट बनाएको थियो? हामीलाई चाहिँ माटोबाट बनाएको थियो। अनि चाहिँ भनेपछि हामीलाई चाहिँ फ्रम समथिङ टु समथिङ हामीलाई बनाएको, केही थोकबाट चाहिँ माटोबाट चाहिँ हामीलाई बनाउनु भयो। तर परमेश्वरले जब यावत थोक होइन, आकाशमण्डल, पृथ्वी सबै कुरा सृष्टि गर्दाखेरि उहाँले के भन्नु? उहाँले वचन बोल्नुभयो, उज्यालो होस् भन्दाखेरि उज्यालो भइगयो। र आकाशका पन्छीहरू उहाँले जब होइन यो सबै कुरा यसरी समुद्रको जलचल गर्नेहरू, माछाहरू भन्दै गर्दाखेरि त्यो सबै कुरा उहाँले जब वचन दिनुभयो त्यो हुन आयो होइन, उहाँको वचन। अनि त्यो उहाँको त्यो वचन चाहिँ हामी येशू ख्रीष्ट यस संसारमा आउनु हुँदाखेरि पनि हामी देख्न सक्छौँ। उहाँले के भन्नुभयो? उहाँले जब वचन दिनुभयो त्यो आँधी थामिजा भन्दाखेरि त्यो सम्पूर्ण आँधी होइन, त्यो आँधी बेह्रो सबै थामेको कुराहरू। उहाँले वचन दिनुभयो, ए लाजरस तिमी बाहिर आऊ भन्दाखेरि मरेको 4 दिन भइसकेको थियो, च्यानमा पनि गाडिसकेको थियो। उहाँले जब वचन दिनुभयो त्यो जीवित भएर आयो। हेर्नुहोस् त, त्यो वचन भन्ने कुराहरू, उहाँ नै परमेश्वरको वचन हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी कहाँ पाउँछौँ भन्दाखेरि अझ प्रकाश 19:13 पनि हामी देख्न सक्छौँ। प्रकाश 19:13 यसो लेखेको छ, उहाँले रगतमा चोबलिएको पोसाक पहिरनु भएको थियो, उहाँको नाउँ परमेश्वरको वचन थियो। र यो परमेश्वरको वचन भन्ने शब्द जुन यहाँ उल्लेख गरेको छ नि, त्यसको फेरि ग्रिक शाब्दिक अर्थ चाहिँ त्यसलाई चाहिँ लगस भनेर चाहिँ हेर्नुहोस् त, लगस भनेर त्यहाँ उल्लेख गरेको छ यहाँ यो परमेश्वरको वचन। र त्यो नै को हुनुहुन्छ? त्यो नै येशू ख्रीष्ट हुनुहुन्छ। र येशू ख्रीष्ट नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। भन्नु खोजेको तपाईँलाई के भन्दाखेरि येशू ख्रीष्ट यस संसारमा चाहिँ 2000 वर्ष अगाडि चाहिँ मानवको देह धारण गरेर आउनुभएको समय चाहिँ 2000 वर्ष अगाडि थियो है, 2000 वर्ष अगाडि। तर उहाँको अस्तित्व भने चाहिँ हेर्नुहोस् त अनन्ततामा थियो। अनन्तको समयदेखि नै उहाँ अस्तित्वमा हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ। अब यो कुरालाई पुष्टि गर्नलाई म यूहन्ना 17:5 पनि म पढिदिन्छु। त्यहाँ यहाँ के लेखेको छ? यूहन्ना 17:5 यसो लेखेको छ, अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। ल हेर्नुहोस् त, संसारको सृष्टि हुन अघि भनेको छ। त्यहाँ भनेको चाहिँ यो सृष्टिको समय हुन अघिदेखि नै जुन अनन्तको समयमा जुन पिता तपाईँ र मेरो बिचमा हाम्रो जुन मेरो जुन महिमा थियो त्यो महिमामा मलाई चाहिँ महिमित पार्नुहोस्, तपाईँको उपस्थितिमा मलाई महिमित पार्नुहोस् भन्ने कुराहरू त्यहाँ हामी पाउँछौँ। भनेपछि येशू ख्रीष्टको अस्तित्व अनन्तको समयदेखि नै थियो। तर येशू ख्रीष्ट मानिसको रूप धारण, इङ्ग्लिसमा चाहिँ इन्कार्नेसन भन्छ होइन, मानिसको देह धारण गरेर आएको समय चाहिँ, आउनुभएको समय चाहिँ 2000 वर्ष अगाडि थियो होइन, 2000 वर्ष अगाडि। यसकारण उत्पत्ति 1:1 के छ? आदिमा परमेश्वरले सृष्टि गर्नुभयो। तर यूहन्ना 1:1 चाहिँ आदिमा वचन हुनुहुन्थ्यो। हेर्नुहोस् है, यहाँ चाहिँ सृष्टि गर्नुभएको कुरा छ, तर यो चाहिँ सुरुवातमा नै वचन हुनुहुन्थ्यो भन्ने कुराहरू हामी देख्न सक्छौँ। अनि यहाँ चाहिँ उत्पत्ति 1:1 चाहिँ त्यहाँ चाहिँ सृष्टि गरेको कुराहरू, सृष्टिको कुराहरू त्यहाँ उल्लेख गरेको छ भने यूहन्ना 1:1 र 2 र 3 हेऱ्यो भने त्यहाँ चाहिँ सृष्टिकर्ताको कुराहरू त्यहाँ उल्लेख गरेको छ। त्यहाँ सृष्टिकर्ता परमेश्वर को हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुराहरू त्यहाँ उल्लेख गरेको हामी पाउँछौँ। यसकारण म तपाईँलाई चाहिँ यसको निष्कर्षमा चाहिँ मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टको सुरुवात, येशू ख्रीष्ट अहिले मानिसले भन्छ नि त येशू ख्रीष्ट त 2000 वर्ष अगाडि भन्ने कुरा मात्र आउनुभएको थियो भन्ने कुरा गर्छ होइन। हो, येशू ख्रीष्टको मानिसको देह धारण गरेर आउनुभएको समय चाहिँ योभन्दा 2000 वर्ष अगाडिको कुराहरू, बेथलेममा उहाँ जब उहाँ जन्म लिनुभयो है। तर येशू ख्रीष्टको अस्तित्व भने चाहिँ हामी चाहिँ अनन्तको समयदेखि नै हामी देख्न पाउँछौँ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।